लूका अध्याय 22 को पद 7 मा हेरौँ। पद 7 मा हेरौँ।
7절의 말씀.
अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो।
7절의 말씀 보시면 유월절 양을 잡을 무게될 일이 예수께서 누구를 보내셨습니까?
येशूज्यूले कसलाई पठाउनुभयो? उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो।
자, 유월절을 준비하게끔 보낸 그 사도들이 베드로였고 요한이었습니다.
निस्तार चाडको तयारी गर्न पठाइएका प्रेरितहरू चाहिँ पत्रुस र यूहन्ना थिए। पत्रुस र यूहन्नाले के मनाए?
베드로 요한도 뭘 지켰습니까?
तिनीहरूले निस्तार चाड मनाए।
유월절 지켰습니다.
पत्रुसले मनाए, यूहन्नाले मनाए अनि येशूज्यूले पनि मनाउनुभयो।
베드로도 지키고 요한도 지키고 지키시고.
इस्राएलीहरूको प्रस्थानको समयमा परमेश्वर स्वयंले निस्तार चाड स्थापना गरिदिनु भएको थियो।
출애굽 당시에 우리 하나님께서 친히 유월절을 제정해 주시고 매년 기한에 이르러 이 규례를 지키라 하시고 유월절 지키지 않는 자들은 백성 중에 끊어질 것이다.
परमेश्वरले यो विधि वर्षेनी ठहराइएको समयमा मान्ने गर्नु र यदि कसैले निस्तार चाड मानेन भने त्यस्तो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस् भनेर भन्नुहुँदै स्पष्टसित आज्ञा गर्नुभयो।
이렇게까지 율법에 명시해 놓으셨던 오늘날 결과를 얻을 수 있는 이 귀한 진리를
हिजो आजका मण्डलीहरूले जीवनको फलद्वारा पाउन सकिने अमूल्य सत्यतालाई बेवास्ता गरेको कुरा साँच्चै अनौठो छ।
모든 교회들이 이상할 만큼 외면하고 있습니다.
यसबारे बाइबलमा विस्तृत रूपमा अभिलेख गरिएको छ।
성경에 이렇게 자세히 기록되어 있는데 이 성경도 그들의 성경이 다른 게 아닙니다.
यो बाइबल पनि तिनीहरूको भन्दा केही फरक छैन। बाइबल एउटै भए पनि तिनीहरूले राम्ररी अध्ययन गर्दैनन्।
똑같은데도 불구하고 지키지 않는 너무나도 놀랍지 않습니까?
यो साँच्चै आश्चर्यको कुरा होइन र?
예.
अध्याय 22 को पद 7 मा हेरौँ।
22장 7절에 다시 봅니다.
अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो।
유월절 양을 잡을 무게될 일이 이른즉 예수께서 베드로와 요한을 보내시며 가라사대 가서 우리를 위하여 유월절을 예비하여 우리를 먹게 하라.
उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर।
여짜오되 어디서 예비할 것이나이까?
तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ?
이르시되 보라, 너희가 성내로 들어가면 물 한 덩이를 가지고 가는 사람을 만나리니 그의 들어가는 집으로 따라 들어가서 그 집 주인에게 이르되 선생님이 내게 하는 말씀이 내가 내 제자들과 함께 유월절 먹을 객실이 어디에 있느냐 하시더라 하라.
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग। र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ?
그리하면 저가 자기를 데리고 커다란 방을 보이리니 거기서 예비하라 하시니 저희가 나가 그 하신 말씀대로 만나 유월절을 예비하더라 하였습니다.
उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको ठूलो कोठा देखाउनेछन् र त्यही तयार गर। तिनीहरू गए र उहाँले भन्नुभएझै भेट्टाए र तिनीहरूले निस्तार चाडको तयारी गरे।
여기 유월절을 준비하는 것은 그리스도의 말씀에 순종해서 하는 것 아니겠습니까?
यहाँ पनि ख्रीष्टको वचनमा आज्ञाकारी हुँदै तिनीहरूले निस्तार चाडको तयारी गरे नि, होइन र? येशूज्यूले तिनीहरूलाई दिनुभएको वचनअनुसार तिनीहरूले जस्ताको तस्तै गरे।
말씀대로 그 말씀대로 한 겁니다.
पत्रुस र यूहन्नाले कुनै पनि कुरा आफ्नै इच्छाअनुसार गरेनन्।
베드로 요한이 자기들 임의로 지키고 해서 한 것이 아닙니다.
पद 14 हेरौँ। अनि जब बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो।
14절에 보시면 때가 이르매 예수께서 사도들과 함께 앉으사 이르시되 내가 고난 받기 전에 너희와 함께 이 유월절 먹기를 어떻게 했다고요?
उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठूलो इच्छा गरेको थिएँ। उहाँले के गर्न ठूलो इच्छा गर्नुभएको थियो?
이건 뭐 이웃집 사람이 원한 것도 아니고 대통령이 원한 것도 아니고 천지와 만물을 지으시고 온 우주를 경영하시는 거룩하신 하나님께서 육체의 옷을 입으시고 사람 되어서 오셔서 인류를 구원해 주시기 위해서 이 유월절을 원했다.
यो चाहिँ छिमेकीहरूले अथवा राष्ट्रपतिले इच्छा गरेको होइन, तर आकाश, पृथ्वी र यावत थोक सृष्टि गर्नुभएका पवित्र परमेश्वर स्वयंले इच्छा गर्नुभएको कुरा हो। मानव जातिलाई बचाउन शरीर धारण गरी यस पृथ्वीमा आउनुभएका परमेश्वरले यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठूलो इच्छा गरेको थिए भन्नुभयो। पद 19 मा पनि लगातार हेरौँ।
19절의 말씀
अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो।
또 떡을 가져 사례하시고 떼어 저희에게 주시며 가라사대 이것은 너희를 위하여 주는 내 몸이라.
यो सबै हाम्रा निम्ति गरिएको थियो।
우리를 위했습니다.
असल र खराबको ज्ञान दिने रुखको फल खाएर मर्नुबाहेक अर्को विकल्प नभएका मानव जाति र पापको कारण स्वर्गबाट यस पृथ्वीमा धपाइएका स्वर्गदूतहरूका निम्ति दिइएको यो मेरो शरीर हो।
선악과 먹고 죽게 된 인류 인생, 하늘에서 망태하고 쫓겨내려온 천사들, 너희를 위하여 주는 내 몸이라. 너희가 이를 행하여 나를 기념하라 하시고 20절의 말씀 보시면 저녁 먹은 후에 잔도 이와 같이 하여 가라사대 포도주가 담겨 있는 잔이죠.
मेरो सम्झनामा यो गर्ने गर। पद 20 मा पनि हेरौँ। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरामा दाखमद्य छ नि, होइन र?
내 피로 세우는 무슨 언약이라고요?
यो कचौरा कुन करार हो?
새 언약, 너희를 위하여 붓는 것이라.
तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। यी सबै कार्यहरूद्वारा हामीलाई जीवनको फल खुवाउनको निम्ति परमेश्वर स्वयंले शरीर धारण गर्नुभयो।
이렇게까지 하시면서 우리에게 생명과를 먹이기 위해서 자신이 육체의 옷을 입으시고 화염방사선 천사로 하여금 죄인들이 그 생명과의 길에 들어서지 못하게 막아놓으신 분이 하나님이시기 때문에 결국 이 모든 길을 칼날이 막으시고는 열 수가
पापीहरू स्वतन्त्रतापूर्वक जीवनको रुखतर्फ जान नसकुन् भनेर परमेश्वर स्वयंले त्यहाँ ज्वालामय तरवार र करूबहरू राखिदिनुभयो। त्यसकारण परमेश्वरले बाहेक अरू कसैले पनि जीवनको रुखतर्फ जाने बाटो खोल्न सक्दैन।